यहाँ चाहिँ ट्याक्क मासु पनि पाइसकेको छ है, ट्याक्क लाएर। पुरै जङ्गल हो, हेर्नु न यस्तो घना जङ्गल छ। अनि ल आजको हाम्रो वनभोज कार्यक्रम होइन। हेलो गाइज, नमस्ते, welcome back to my new video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम फिट एन्ड फाइनै छु। आजको भ्लग चाहिँ दिउँसोबाट स्टार्ट गरेको छु र आज चाहिँ अब ट्याक्क लगाएर हामी चाहिँ अब यसो पिकनिक आएको। आज चाहिँ हेर्नु न यस्तो पिकनिक आएको अनि ठ्याक्कै पानी परिहाल्यो कि बिचमा। जुन दिन चाहिँ प्लानिङमा आउँछ त्यही दिन चाहिँ ठ्याक्कै पानी परिहाल्छ कि। हेर्नु न यस्तो पानी परेर ट्याक्क लाएर अनि हामी चाहिँ यहाँबाट बाइक रोकेर अनि सर लाएर चाहिँ जान लागेको। अलि माथि नै हो चाहिँ त्यो पिकनिक गर्ने भनेको चाहिँ ट्याक्क पौडी खेल्नु सेल्ने भनेको। ल गाइजहरू चाहिँ टन्नै रहेछ चाहिँ माथि जाने चाहिँ ट्याक्क लाएर माथि जाने हो। ल ल हिँड हो है।
डेन्जर खुल्ला परेको के अरे।
त्यही त नि। ल अब हामी चाहिँ अब यहाँबाट निस्केको, अब यहाँबाट चाहिँ अलिक माथि बाइक जानु चाहिँ अलिकति गाह्रो नै रहेछ बाटो नि, त्यही भएर चाहिँ के कस्तो हुन्छ अब माथि नै गएपछि भेट हुन्छ के कस्तो हुन्छ। अब फेरि जुन दिन प्लान बनाउँछ अनि फेरि त्यो दिन चाहिँ एकदम ब्याड भइदिन्छ क्या। आज यस्तो प्लानिङ थियो, अब पानी परेर यस्तो बिथल्दो कि हेर्नु केही छैन। अब खाने मुखलाई जुङ्गाले छेक्दैन भने चाहिँ हेर्नु न यत्रो पानी माथिबाटदेखि हामी चाहिँ यही पानीमा चाहिँ पौडिने हो। अहिले माथि चाहिँ एउटा ताल बनाएको छ कि त्यही नै। अब म चाहिँ अब छिटो ड्युटी पनि सकाएर अब आएको। अब अहिले चाहिँ कस्तो छ भने स्टेट ड्युटी छ नि त, अनि त्यो भएर चाहिँ बेलुका जानु पर्दैन कि जति रमाउनु, अनि ट्याक्क रमायो अनि फेरि गयो, त्यो भएपछि रमाइलो हुन्छ कि ट्याक्क लाएर। ल पुरै जङ्गल हो हेर्नु न यस्तो घना जङ्गल छ। अनि बाइकमा अब चिप्लिँदै आएको, अब फेरि पानी परिरह्यो नि त, त्यही भएर एकदम चिप्लिँदै आएको कि हेर्नु न यस्तो छ। अनि पहिला पहिला चाहिँ हामी औ त्यो अलिक तलसम्म बाइक राख्थ्यो, अहिले चाहिँ अलि तल अलि माथिसम्म नआउँदो रहेछ कि बाइक चाहिँ। अब के कस्तो छ अब माथि पनि अब केटाहरू टन्नै होला होइन, अब अझै फेरि आउने बेलामा पनि छ केटाहरू पछाडि पछाडि, अनि फेरि यता अगाडि अगाडि पनि छ केटाहरू चाहिँ। हामी चाहिँ ट्याक्कै ड्युटी सकाएर आयो भनौँ न। अहिले चाहिँ कसो छुट्टी हुने गइसक्यो अगाडि, अनि हामी चाहिँ अब ड्युटी पुरा त गर्नु पऱ्यो नि त, आफ्नो जिम्मेवारी हो नि त त्यो भनेको होइन। ट्याक्क लगाएर हेर्नु यस्तो जङ्गल छ अनि पानी परेर स्या स्या स्या। हेलो हेलो फाइनल गाइज, ल हामी चाहिँ अब यहाँ पिकनिक स्पोट पनि आइसकेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले चाहिँ। केटा चाहिँ पुरा वा त्यो छाप्रामा पुरा सुकुम्बासी बस्नु भएर ट्याक्क लाएर पार्टी गरिरहेको छ। फेरि मैले यहाँ आज झोलामा फेरि कोसेली लिएर आएको छ ट्याक्क लाएर, ल देख्न सक्नुहुन्छ। जसो तसो आइपुग्यो, जस पानी पानी परी पुरै मोबाइल पनि भिजिसक्यो कि। ल कस्तो लड्यो यार। ओ फाइनल गाइज आइपुग्यो ल। ल त नि ल अब आइपुग्यो, जसो जसो भिजेर भए पनि। ल अब एकछिनमा यहाँ रेस्ट। ल त आजको हाम्रै वनभोज ट्याक्क। के हो यार यो गोल्डन वाक?
किन त फेरि?
ल यहाँ चाहिँ ट्याक्क मासु पनि पाइसकेको छ है, ट्याक्क लाएर। हेर्नु न भ्ल्याप्दै नै भयो क्या, पानीले पुरै भिजी भिजाएको पुरै भ्ल्याप्दै नै। यो हो नि त अनि रमाइलो भने होइन। ल आजको हाम्रो वनभोज कार्यक्रम होइन। के गाउँ मात्रै गर्छ त यार, कोही पनि बोल्दैन त। ल अस्ति जस्तो गरेर आज पनि ट्याक्क बङ्गुर मासु ल्याएर ल हेर्नु न।
त्यहाँ पाँचवटा भयो, यहाँ चारवटा भयो, त्यहाँ आठवटा भयो।
ल त नि ट्याक्क लाएर। ल त नि अब चाहिँ हामी यसो खाजासाजा खान लागेको होइन। अब यहाँ चाहिँ खाजासाजा खाएर अब फेरि उता घाटीसँग जाने भन्ने कुरा गरेको छ केटाहरूले। अब यहाँ चाहिँ अलिकति कस्तो भएछ भने पोहोर चाहिँ अलिकति ठुलो थियो पानी, यहाँ चाहिँ अहिले चाहिँ त्यो बाँध चाहिँ काटेर चाहिँ अहिले पानी रहन्छ क्या खासै। त्यही भएर चाहिँ अब हामी खाजासाजा खान्छौँ अनि फेरि अस्तिको ठाउँमै जाने भनेर चाहिँ केटाहरूले प्लान गरेको छ होइन। त्यही प्लान बमोजिम सर हिँड्छ। ल टक्क माछ खान्छौँ यहाँ, यसो जान्छु के कस्तो हुन्छ अनि खाएपछि आउने नै छु, के कस्तो हुन्छ। ल हिँड्नु। ल फाइनल गाइज, ल हामी चाहिँ अब यहाँबाट खाना पाना साना बनाएर पनि अब निस्किन लागेको होइन। देखिसक्नुहुन्छ अब हामी चाहिँ ट्याक्क निस्किन लागेको। ल बा निस्क्यो त। ल ल केटा चाहिँ ऊ तल तल पुग्छ। ल सब यस्तो पानी पर्छ क्या फेरि, जुन दिन चाहिँ प्लान बनाउँछ अनि फेरि त्यो दिन चाहिँ एकदम ब्याड भइदिन्छ कि। हेर्नु न यस्तो चिप्लो फेरि बाटो, अनि कसले सक्छ यहीँ हो कि म झन्डै लडेको हेर्नु न। ल हामी चाहिँ कपडामा बस्थ्यो है। ल अब चाहिँ हामी निस्केको ट्याक्क लाएर अब हिलै हिलो छ हेर्नु न बाटो यस्तो चिप्लो भइसक्यो क्या। हेर्नु न यस्तो छ अनि च्याक च्याक छ अनि पुरै जङ्गलै जङ्गल छ कि हेर्नु न यतातिर चाहिँ यस्तो जङ्गल छ। अनि फेरि अनि यो घाँस देख्दा फेरि घाँस यस्तो झराप झराप काट्नु मन लाग्छ नि फेरि। अनि रहरै मात्र हो फेरि अब एक दुई भारी काटेपछि रहर मर्छ अनि फेरि त्यस्तै हो क्या। ल त्यही हो, पानी सिमसिम सिमसिम परिरहेको छ, रमाइलो पनि भइरहेछ। जस पानी नपर्दा भए चाहिँ अलिकति रमाइलो हुन्थ्यो क्या आजको दिनहरू चाहिँ। के होइन पानी परेर अलिकति बिताइदिइहाल्यो, केही छैन, रमाइलो भइरहेको छ जे होस्। त्यसै चाहिँ मान्छेहरू पनि टन्नै नै आउने जाने गर्दो रहेछ क्या हेर्नु न, कति हो कति कि आउने जाने त। जस धन्न माथि ओत लाग्ने ठाउँ थियो र अलिकति राम्रो भयो, यसो खाना खानको लागि चाहिँ अलिकति सजिलो भयो क्या। हेर्नु अहिलेसम्म यत्रो पानी त आइसक्यो नि, अहिलेसम्म अलिकति सानो थियो नि त, अहिले चाहिँ हेर्नु न पानी परेर पुरै खोला पनि यत्रो सुसाइसक्यो क्या। त्यही न फेरि अब खानासाना पनि खाएर आयो। अनि फेरि केटाहरू चाहिँ अब माथि चाहिँ कस्तो रहेछ भने पहिला चाहिँ अलिकति ठुलो थियो कि खोला चाहिँ ठुलो थियो, अनि त्यसमा चाहिँ छेकेर चाहिँ अलिकति खेल्ने ठाउँ चाहिँ अलिकति फराकिलो बनाएको थियो, त्यो ठाउँ चाहिँ अहिले रहेनछ क्या। अनि अहिले चाहिँ भत्काएर रहेछ। अनि फेरि अब केटाहरू चाहिँ अब पौडी त खेल्नै पर्छ भनेर चाहिँ अनि फेरि अस्तिको ठाउँमा चाहिँ भने हामी चाहिँ घाँटीमा जाँदैछौँ। अब हेर्नु न अब पानी बाटो यस्तो चिप्लो छ पुरै, अब केटाहरू अब जाने भनेको नि त अब के छ र अब गइदिउँ न त भन्ने हिसाबमा चाहिँ लागेर चाहिँ अब चाहिँ अहिले चाहिँ निस्किनु लागेको। अब यो अब बाइक पनि तल्ल छ नि त, अनि अहिले चाहिँ हामीले तल बाइक रोकेको, अनि यहाँबाट चाहिँ माथि हिँड्दै गएको हो नि त हामी। हेर्नु न यत्रो बाटोबाट अनि ऊ माथि त्यो ठ्याक्कै त्यो खोजमा हो नि त हामी गएको, अनि यहाँदेखि चाहिँ आयो कि। त्यही भएर चाहिँ अब हामी चाहिँ अब बाइक राखेको ठाउँमा चाहिँ आइपुग्नु लागिसक्यो। अब यहाँबाट चाहिँ अब हामी जान्छौँ, के कस्तो हुन्छ। ल त नि अब हामी चाहिँ माथि खानासाना खाएर पनि अब तुलाइ गरेर पनि अब यहाँ चाहिँ आइसकेको छ होइन। अब जोस गाह्रै भयो माथि आउनु, अब पानी परेको थियो नि त, त्यही भएर अब यहाँबाट चाहिँ हामी अब निस्किन्छौँ। एकचोटि हजुरलाई चाहिँ उहाँ घाट चिना पुगेपछि भेटिदिन्छु। ल ल सर के जोस रमाइलो छ आज चाहिँ ट्याक्क लाएर। ल
सबैले।
ल ल ल ल नाच्यो नाच्यो, छिटो आउनु, छिटो आउनु, टेकेर छिटो ल छ्याप। ल केटाहरू चाहिँ रमाइलो, यो हो नि त रमाइलो भने। ल ओइ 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 बाटो हेर्नु फेरि अति चिप्लो छ क्या बाटो चाहिँ, हेर्नु न केटाहरू चाहिँ उहाँदेखि आउँछ ल। ल त्यही नै बाटो चाहिँ लास्टै चिप्लो छ, बिस्तारै जानुपर्छ। ल फाइनल गाइज, ल हामी चाहिँ अब अहिले यता घाटीछिना पनि आइसकेको छ, उताबाट यता आउनु धेरै टाइम लागेन, आइहाल्यो। अब जस पानी एकदम परिरहेको छ कि फेरि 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 पानी परिरहेको छ, अनि फेरि बाटो पनि लास्टै चिप्लो चिप्लो छ क्या, त्यहाँ बिस्तारै आइयो। हेर्नु न मान्छे कति छ यहाँ। यस्तो पानी पर्दा त अनि यहाँ खेल्न छोड्दैन भनेपछि अब पानी नपर्दा त अब मान्छे कति आउँछ होला कि यहाँनिर। हेर्नु न आमामामा पानी त लास्टै नै फोहोर छ फेरि, हेर्नु न आमामामा कत्रो भोला त नि, हेर्नु न। ल केटाको जक्सन चाहिँ त्यता बनाएको छ।
म नि अब त्यहीँ जान्छु। जोस पानी परेर एकदम जाडो जाडो जस्तो फिल भइरहेको कि, उहाँदेखि आयो नि त रन्केर। हेर्दा मान्छे यहाँ ओर्लाएर। ल, के भयो यार? पुरै घारी घारी आयो नि त त्यो, पुरै जुगा लगाएर यस्तो भयो क्या। के छैन, जुगा घारीमा हुर्क्याउनु केही छैन। ल त यहाँबाट हाम फाल्ने क्या यार। ल त ल। त्यो खोला चाहिँ डेन्जर परेको छ यार। वा छैन त यार। ल केटाहरू चाहिँ अब पुरै रेडी भइसक्यो खेल्नको लागि चाहिँ। हेर्नु न, पानी लास्टै ठुलो भइसक्यो बाहिर चाहिँ। अब पानी परिरहेको नि त, त्यही भएर माथिदेखिको पानी चाहिँ अब उर्लिएर आएर होला, एकदमै ठुलो आयो क्या पानी। पुरा भुमरी पनि परिरहेको क्या, हेर्नु। त्यो ल अब एकछिन खेल्नै पऱ्यो आएपछि होइन, अब के गर्ने, अब एकछिनपछि तपाईँहरू चाहिँ भेट हुन्छ। ट्याक्क लाएर विजेत नदेखाउनु न यार, ढुङ्गा माथि के गरे त्यसो यार। ठिकै छ, लग्यो है, लग्यो अब। त्यहाँ टाउको ठोकिन्छ त्यहाँ त, टाउको ठोकिन्छ होला क्या, ठोकेला नि। हाम फाल्नु, हाम फाल्नु। हो र? ओ क्याप्टेन गयो, ओ क्याप्टेन गयो, गयो क्याप्टेन। खुट्टा टेक, खुट्टा, खुट्टा टेक्ने खुट्टा। ल खेल्नु खेल्नु, माथि आउनु पानीको फोर्समा। ल ल दाइ ल। डेन्जर छ क्या पानीको फोर्स चाहिँ, हेर्नु न। ओए टेके गयो क्या यार। त्यहाँ जान क्या क्याप्टेन, डुब्दैन उता त, उता डुब्दैन कि त्यता के त यार। अब टेके भित्रभित्र टेक्दै टेक्दै आउँछ है त्यो। ओए टेके गयो क्या? अँ। सो हेलो गाइस, ल म चाहिँ अब निस्किन आँटेको, अब फेरि पानी पनि पर्न लागिसक्यो नि त। अब केटाहरू चाहिँ बिस्तारै आउँदै गर्छ, म चाहिँ बाटो बाटो भिडियो बनाउँदै जान्छु भनेर चाहिँ त्यही हिसाबले निस्किन लागेको। के कस्तो हुन्छ अब ल म चाहिँ यहाँबाट निस्किन लागेको होइन, ट्याक्क लाएर बिदाइ गर्नुपर्ने हुन्छ यो ठाउँलाई पनि। ल के कस्तो हुन्छ बाटो बाटो गएपछि नै भेट हुन्छ हजुरसँग। ल हामी चाहिँ ट्याक्क लाएर आधा बाटो पनि आइसक्यो, हेर्नु न यस्तो चिसो छ क्या फेरि, पानी भर्खर भर्खर ओथ्यो नि त। बाटो हेर्नु न ट्याक्क लाएर जस हरियाली छ, एकदम रमाइलो छ। ल के कस्तो हुन्छ अब वहीँ पुगेपछि देखाउने छु। अब एकदम जाडो पनि भइरहेको छ, पुरै यो कपडाहरू पुरै भिजेर पनि लचक्क भइसक्यो कि, एकदम जाडो जाडो भइरहेको नि त। बाटो हेर्नु सर आनन्दको छ कि, एकदम मजाको। ल के कस्तो हुन्छ अब आधा बाटो पुगेपछि देखाउने छु के कस्तो हुन्छ। अब यहाँबाट पनि अब धेरै नै टाइम लाग्ने हुन्छ नि त पुग्नको लागि, त्यही भएर बिस्तारै बिस्तारै जान्छु अनि के कस्तो हुन्छ ल त। सो हेलो गाइज, त फाइनली हामी चाहिँ अब यता रुम पनि आइसकेको, यता लेक साइड पनि आइसकेको। अब आजको दिन चाहिँ एकदम पानी परेर, एकदम झरी परेर नै गयो कि हेर्नु न। अब यस्तो रमाइलो गर्ने, यस्तो रमाइलो गर्ने भन्ने सोच थियो। अब अलिकति बिचमा चाहिँ अलिकति पानी परेर चाहिँ अलिकति डिस्टर्ब हान्थ्यो पानीले। केही छैन, जे जे होस् अब रमाइलो समाइलो गरेर पनि अब हामी चाहिँ फर्किसकेको। र आजको भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो भन्दै आजको भिडियो पनि यहीँ इन्ड गर्न चाहन्छु। हस् त, नमस्ते, बाई बाई, thank you.